म्याम के गर्नुभएको? के गर्नुभएको? ठिकै छ?
घर सङ्चो गरेको चुल्हा लिपौँ भनेर तल जानुला हौ।
हाम्रो म्यामको काम चाहिँ यस्तो हुन्छ। Good morning everyone,
जबपात जान्छु म।
this is from the house of हाम्रो म्याम।
के गर्नु? के खाइस्?
के अरे म्याम?
के खाइस्?
मैले थियो खाजा खाएँ,
ए मैले पनि अहिले अलिकति भात खाएँ हौ, सडक जस्तो खाँदिनँ भात।
जब काटायो अरे म्याम।
जब कार्डको लिउँ अरे कि? जब कार्ड त हाम्रोमा, हाम्रो त जब कार्ड त माथि छ।
अँ
यो टाटे सुरनले रोकेर ल्याइ पनि दिँदैन हो।
अँ
पुरानो लम्बर ठिकै त हो, हुन्छ होला, पुरानो छ।
हुन्छ होला हौ। यता छ हाम्रो म्याम। म्याम ठिकै छ म्याम? अन्त
अहिले त ठिकै छु नि।
खुट्टाहरू जाति भयो?
खुट्टा त के को हिजोबाट दबाई खाएँ, खुट्टा दुखेर दबाई खाएँ हिजोबाट। के गर्नु, कोही बनाउने नगर्ने भने कसले गरिदिन्छ?
ल त त्यसो भए म्याम पनि एकदम ठिकठाक हुनुहुन्छ हो। म चाहिँ आज दार्जिलिङ जान्छु होला,
बिहा गर्दैन त,
हाम्रो दीक्षितको प्रोग्राम छ भन्दै थियो, तर यसो चाँजो मिल्यो भने
बुढी मान्छेले गर्नु पर्छ।
म कुनाकोलाई एक अब यो उयसमा जब कार्डमा लिङ्क गरिदिनु पर्छ हौ।
गर्दैन अरे हौ,
हो त, गर्दैन अरे बिहा?
गर्दैन अरे। अस्ति भेना तैँले भन्यो त्यत्तिकै जिन्दगी बिताउँछ भन्दा यत्तिकै बिताउँछु भने।
हामी अन्त त्यस्तै हो नि, यत्तिकै जिन्दगी मुसाफिर से पता मत पूछो, उसका रास्ता ही पता होता है भनेदेखि जस्तो हो।
त्यस्तै गर्नु तिमीहरू चाहिँ बुढेसकालमा भोलिपर्सि
हाँ, बुढेसकालसम्म बाँच्छ भनेर चाहिँ के थाहा हो?
बाँच्छ नि हौ, बाँच्नेहरू किन बाँच्दैन? हामी बाँचिरहेको छौँ त, हामी 80 वर्ष पुगिसक्यो बाँचिरहेको छौँ त।
हाँ, तपाईँहरूले पो उहिले त्यो कागले झारेको अजम्बरीको बुढी त तपाईँहरूले पाएको होला है, तल कान्छीमा पनि तपाईँहरूले पाएको नि है।
होला कान्छी माम त तर मभन्दा 7 वर्षको ठुलो नि, सानो नि।
सानो अन्त अझै म्यामले झन् त्यो बुट्टीको उयो रहेछ, उमेर अझै रहेछ।
अब म त यो साल 81 पुग्छु
आमाम लु म्याम 81 हो रे।
जनवरीबाट, त्यहाँबाट उँधो उप त नबाँचोस्
ल म्याम त्यसो भए
नबाँचोस्।
बाँच्छ हौ, हामीले बिहा गरिन्जेल बाँच्नु पऱ्यो नि।
ए तिमीहरू बिहा गर्छु बिहा गर्छु, कथा कथा है, खानु त पाउँदैन रहेछ बिहा त।
हो, म त अचम्म लाग्दो मान्छे छु त। म्यामसँग गुड मर्निङ भन्ने बित्तिकै म यहाँ ठ्याक्क आइपुगेँ हाम्रो यता भाइसँग, आवेश भाइसँग। यो अहिलेको यो रिसेन्ट उयसमा चाहिँ के अरे फेमस छ यो जग्गालाई चाहिँ, खै मिनी पेलगम भन्छ। खासमा चाहिँ यसको नाम त यहाँ माझाधुरा हो है, यो माथि माझाधुरा ग्राउन्ड हो। मिनी पेलगम भनेर चाहिँ अहिले फेमस छ। बाहिर टुरिस्ट भन्दा बाहिरबाट आउनेहरूलाई त अन्त पहिलानिर उयस जस्तो लाग्दछ नि, के अरे सिलसिला पिक्चरतिर के हो त्यो ऐसा समा भन्ने गीततिर नाच्छ नि ऊ।
टुरिस्ट स्पट भयो नि आज। प्लगिङ चाहिँ पाइनु चाहिएको पऱ्यो कि प्लगिङ क्या त, पुरा प्लास्टिकहरू भयो
हँ अँ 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 ऊ पुरै त्यो रिल्स मेकर रहेछ। अन्त यहाँ त डेटिङै मात्रै पो गर्छ होला है।
नि।
हैट, ऊ कपिराइट लाग्ने बजाउँदै रहेछ नि गीत। ब्युटी देख्दो रहेछ नि त भाइ,
दामी छ नि त।
तर अलिकति सफा चाहिँ राख्नुपर्छ है।
त्यो चाहिँ हो, हेर्नु न प्लास्टिकै प्लास्टिक हो।
अँ रहेछ नि।
अस्तिसम्म यस्तो थिएन नि, मान्छे बेसी आउनु थाल्यो। यो त हुने हो, डस्टबिनहरू पनि छैन नि।
हो अन्त यहाँ अहिले चाहिँ मलाई पनि खिचिदियो त भाइ। म तर खासमा चाहिँ भ्लगमा कतिजनालाई चाहिँ भ्लगमा मलाई कमेन्ट गरिरहेको हुन्छ, आफ्नै अनुहार देखाएको मन पर्दैन भनेर कि बिहानदेखि देखाएको थिइनँ नि मैले। अनि अहिले चाहिँ म यहाँ मिनी पेलगम भन्दो रहेछ। यो जग्गा राम्रो लाग्यो मलाई चाहिँ मिनी पेलगम। यहाँ चाहिँ डेटिङ आउनु लायकको रहेछ। कतिजना डबलहरू छ, हामी त त्यस्तो भएन, हामी त नागपञ्चमीदेखिको सिङ्गल भएको हो। दामी रहेछ। हाम्रो आवेश भाइले अस्ति पनि आउँ भन्दै थियो, अस्ति आउनु पाइनँ। अनि यो चाहिँ लेप्चा जगतबाट यता सुखे र लेप्चा जगत, सुखे बजार र लेप्चा जगतको बिचमा छ मिनी पेलगम। मैले भन्नुभन्दा अगाडि त हजुरहरूले देखिसकेको होला, ज्यादा नबोलाउँ होइन।
माझीधुरा
यो लेखै थियो होला भाइ है पहिला।
लेकै होला नि हौ त। यो धुप्पी बढ्यो हो, यो धुप्पीले त चुस्छ नि त पानी सबै हो। नामथिङ लेकहरू जस्तो क्या सिटोङ
अँ मैले त्यही नाम नआएको।
नामथिङ लेक जस्तो हुन्छ नि, किनकि यो स्ट्रक्चर क्या
अँ
त बसेको होइन।
यहाँ त सेलोएन्डर पनि पाउँछ भन्थ्यो त यहाँ।
हो नि, पाएको नि अस्ति।
तर तिनीहरू त्यो सेलामेन्डर त पानी परेपछि निक्लिन्छ हौ कहाँबाट कहाँबाट।
अन्त
ऊ अन्त ऊ साउथको हिरोहरू सबै त आएको रहेछ। ऊ पिसाबहरू गर्दो रहेछ नि त माथितिर फेरि। ऊ
त्यो त यस्तै हो नि त, यो टुरिस्ट मेन्टालिटी क्या दा, के गर्नु, लोकलले गर्दैन नि त्यस्तो हो।
इन्डियनहरू त्यस्तै हुन्छ हौ, साह्रो सस्तो मेन्टालिटीको हुन्छ इन्डियनहरू। मुत्नु चाहिँ हुँदैन हौ यहाँ।
ओ दादा मत छोड्न चल है,
प्रि वेडिङ भएको भाइ हो,
हाम्रो पनि बसेको
जुलुम गरिदिँदो रहेछ नि त यहाँ।
दामी छ नि यस्तो यस्तै पार्टी मात्रै हुन्छ कि।
रानी चरा कलरको लगाइदिएको रहेछ लुगा पनि। मैला त पुरै सर्दो रहेछ हौ,
त्यही त दा, हेर्नु न
होइन त्यो लुगाले हौ। दामी रहेछ नि हौ है, अलि मेन्टेन गरेर फुलसुल लगाइदियो भने त है मिठो जग्गा रहेछ नि हौ।
दामी छ नि त। कस्तो मजा पार्क टाइपको क्या, बस्ने छ चेयर सेयर जग्गा जग्गा हो।
अँ नि, तर अब गभर्मेन्टले लिइसकेपछि फेरि यहाँ एन्ट्री फी लाग्छ होला है।
फरेस्टको हो, फरेस्टकै त पर्छ।
ए आम्मा के दामी देखेको है।
दामी देख्छ नि त। त्यसै पहलगाम कहाँ हो त अन्त। बिहानको अर्कै छ फेरि होइन, बिहानको सनराइज बिहानको घामको टाइममा अर्कै देख्छ क्या, अब यस्तो घामहरू चिर्दा हो।
अँ दामी देख्दो रहेछ नि हौ। आइपुग्यो मिनी पहलगाम भन्दा भन्दा पनि यहाँ त आएकै रहेछु म कि, तर अब कति वर्ष बाद अगाडि। यहाँ चाहिँ प्रि वेडिङ सुट हुँदो रहेछ। बेहुली राम्रै, बेहुलाले पर पर जान ओ मेरी जान, जान ओ मेरी जान, अन्त तेरे सीने में मेरा दिल धड्के।
अब त बेहुलाको लुक्स हेर्नु टक्कै आइस।
ऊ मुक्ति मुक्ति बार गर भन्दैछ।
अन्त
छाया है जो दिल पे भन्ने गीत लाग्यौँ ल, जाउँ।
जाउँ
दामी लाग्यो पहलगाम।
तिन टेक ल।
मेन्टेन गऱ्यो भने दामी हुने रहेछ यहाँ है। पिसाबहरू गर्ने टोइलेट चाहिँ बनाइदिनु पर्यो
अलिक बाहिर बनायो भने जग्गा त जति छ नि, यो भित्र चाहिँ क्या क्लियरै छोडिदियो।
है। हाम्रै मान्छेलाई त आय स्रोत हुन्छ नि होइन।
हो नि, सुकिया भ्यालीमा अब नयाँ एउटा पोइन्टै हो नि त यो, साइट सिन पोइन्ट होइन, किन भन्दा एडभान्टेज होइन नि त, टुरिस्ट प्लेस हो।
होइन अहिले अन्त यो उयो भएन अन्त। बर्खामा जुगा लाग्छ नि तर है, लाग्छ
बर्खामा चाहिँ आउनु सक्दैन नि त, बर्खामा चाहिँ जुगा यहाँ पलाउँछ अब यसरी स्याउ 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 हुन्छ हो त। बर्खामा चाहिँ नि अब त्यो जोक्स चाहिँ होइन कि ऊ यहाँ दोकानहरूको चियाभन्दा बेसी चाहिँ नुन बिक्री हुन्छ क्या।
जुगाले गर्दा।
टुरिस्टहरू आउँदा क्या त्यो प्याकेट प्याकेट नुन किन्छ नि, उहाँ ओसिदाको दोकान छ कि हो त, नुनले हो।
त्यच
अनि त्यही नुनले गर्दा यहाँ सेलेमेन्टमा मरेको भन्छ नि, मरेको भेटेको कि
ल त बाई बाई पहलगाम। सेलामेन्डर त नत्र त ज्यालो प्राणी हो नि त हौ होइन।
हो।
यो चाहिँ माझाधुरा ग्राउन्ड अनि यहाँ मुनि पहलगाम, अनि यता चाहिँ गागा छिरिङ डुक्पा कलेज, हाम्रो फ्रिडम फाइटर स्वतन्त्र सेनानी, उहाँको नाममा कलेज। मलाई थाहा थिएन तर कलेज छ भनेर चाहिँ थाहा थियो, तर गागा छिरिङ डुक्पा उहाँको नाममा कलेज छ भनेर चाहिँ थाहा थिएन। हाम्रो फ्रिडम फाइटर हुनुहुन्थ्यो उहाँ ब्रिटिस एरामा। स्कुल नानीहरूलाई प्र्याक्टिस गराउँदैछ। भाइ लाग्दिउँ ल। तिमीलाई के थाहा सानो। हेलो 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 जु
कसले भन्छ गाडी 1997 को भनेर अन्त 97
कति गऱ्यो गाडी? यो उयो के भन्छ यो गाडीको नाम त?
यो कार्बोरेटर भ्यान, मारुति भ्यानै हो तर कार्बोरेटर हो। अहिले त युरोहरू होइन, युरो 2, यो चाहिँ युरो होइन, तर अहिलेको युरो सँगसँगै कुद्छ अहिले पनि यो गाडी।
अँ स्पिड कुद्छ है, अहिले त पाउँदैन नि यो गाडीहरू है।
हेभी कुद्छ, पाउँदैन जापानिज टेक्नोलोजीमा, प्योर जापानिज टेक्नोलोजीमा बनेको गाडीहरू क्या।
यहाँ चाहिँ पाइन फरेस्ट हो, यहाँ त पाइन फरेस्ट त आइरहेको म। अहिले चाहिँ म हाम्रो साथी रोशनको कैलाश होमस्टेको छतमा छु। अनि पारी तपाईँले मजाको देख्नुहुँदैछ, बिचको चाहिँ नेपाल हो त्यो डाँडा, अनि यता उयसको चाहिँ सुखे हो। तल तलतिर म जान्दिनँ गाउँको नाउँ, तर बत्ती मिलेर बलिरहेको छ। सायद गाउँघरभित्र मान्छे मिलेको छ मिलेको छैन त्यो थाहा छैन होइन। बत्ती मिलेर टाढो टाढामा हामी बत्ती मिलेर बसेको देख्छौँ। र मलाई आज म धेरै दिन बाद भ्लग राखिरहेको छु। अनि म काइन्ड अफ भेगाबन्डै हो होइन। अनि गीत चाहिँ छ त्रिशुली, यो मैले ब्याक टु लकडाउनभन्दा अगाडि बनाएको थिएँ। कतै म अनलाइन लभ परेको थिएँ, तर ऊ पनि आएन, उसको हवाईजहाज पनि उडेन होइन। रोशन ल गीत ल। न तेरो हवाई जहाज उडिआयो आकाशमा, नमनी आकाश हेरी गाउँको केटा केटी सरी रमाए, नमनी आकाश हेरी गाउँको केटा केटी सरी रमाए। माया त्रिशुली तरेर आउला, माया त्रिशुली तरेर आउला, त्रिशुलीको तिर बुझेनौ पिर। म चरी भए उडेर आउँथे सीमा तरेर माया, म चरी भए उडेर आउँथे सीमा तरेर माया। मै रावण भए छल गरी ल्याउँथे, मै रावण भए छल गरी ल्याउँथे, तँलाई हरेर माया, तँलाई हरेर माया। माया त्रिशुली तरेर आउला, माया त्रिशुली तरेर आउला, त्रिशुलीको तिर बुझेनौ पिर, बुझेनौ पिर।